के हुन्छ जब तपाईले केही सोच्नु भएको हुँदैन? हजुर, म कुरा गरिरहेको छु जिरो थटको। जिरो थट तपाईको दिमागको त्यो अवस्था हो जब तपाईको दिमागमा एउटा पनि विचार खेलिरहेको हुँदैन। यो दुनियाँको यति धेरै जनसङ्ख्यामा केही व्यक्तिहरूले मात्र यो गर्न सक्नुहुन्छ, जस्तो साधु सन्तहरू र भिक्षुहरू। एकचोटि वैज्ञानिकहरूको टिमले धेरै साधु सन्तहरूलाई एक्सपेरिमेन्ट गर्नका लागि बोलाए। वैज्ञानिकहरूले साधु सन्तहरूलाई 4 डिग्री सेन्टिग्रेड तापक्रम भएको कोठामा राखे र वैज्ञानिकहरूले एउटा निकै नै चिसो कपडा उनीहरूको शरीरमा भिराइदिए। तब साधुहरूले आफूलाई जिरो थटको स्टेटमा ल्याए र तब त्यो उनीहरूको शरीरमा भएको कपडा यति तातो भयो कि त्यसबाट बाफ निस्किन थाल्यो। यो शक्ति हुन्छ जिरो थटको। तपाईहरू यो सोच्न सक्नुहुन्छ कि मेडिटेसन र जिरो थटमा के फरक छ र, तर म भन्छु मेडिटेसनमा तपाईहरू आफ्नो थटलाई कन्ट्रोल गर्नुहुन्छ र थट्सलाई रोकेर दिमाग शान्त गर्ने कोसिस गर्नुहुन्छ, तर जिरो थटमा तपाई केही गर्ने कोसिस पनि गर्नुहुन्न। एब्सोल्युटली नथिङ, मतलब तपाई केही पनि गर्ने कोसिस गर्नु नै हुन्न। मेडिटेसनमा तपाईहरू केही गर्ने कोसिस गर्नुहुन्छ, त्यो हो आफ्नो विचारहरूलाई कन्ट्रोल गर्न। तर जिरो थटमा मात्र तपाईहरू रहनुहुन्छ, केही पनि गर्ने कोसिस गर्नुहुन्न। र अन्त्यमा यसबाट यो कन्क्लुजन निस्किन्छ कि मेडिटेसन गर्दा गर्दै तपाईको दिमाग यति शान्त हुन्छ कि तपाईको मनमा कुनै विचार आउँदैन। त्यसै स्टेजलाई जिरो थट भनिन्छ। दिमागमा जुन शक्तिहरू हुन्छन् त्यसलाई मानिसहरू चमत्कार मान्दछन्। आजभन्दा 100 वर्ष अगाडि जब मोबाइल फोनहरू हुँदैनथे तब मोबाइल फोनको कुरा कसैले गरियो भने यो लाग्थ्यो कि असम्भव होला, तर आज यो सम्भव छ। तपाईहरूको लागि मोबाइल फोन एउटा नर्मल भएको छ। यसरी नै सुपर नेचुरल शक्तिहरू सबै नर्मल हुन्, बस तपाईले त्यसलाई पाउन जरुरी छ। र यो सब कुराका बारेमा तपाईलाई कसैले पनि भन्दैन। सुपर नेचुरल शक्तिहरू एकदम कन्ट्रोभर्सियल र विवादात्मक टपिक हो। कतिले मान्नुहुन्छ र कतिले मान्नुहुन्न। म कसैलाई फोर्स गरिरहेको छैन कि तपाईहरू मेडिटेसन गर्नुहोस् र गहिरो भन्दा गहिरो स्टेटमा गएर त्यस जिरो थटलाई हासिल गर्नुहोस्, तर यदि तपाई त्यस प्रकारको मान्छे हो जो हर चिजलाई जान्नको इच्छा राख्छ, चाहे त्यो शरीरबाट बाहिर निस्केर एस्ट्रल ट्राभल गर्ने होस् या सुपर नेचुरल अलौकिक चिजहरू, तब यो तपाईको लागि एकदम महत्त्वपूर्ण छ। र पहिलो कुरा यो कि यी कुराहरू तपाईले नकार्न सक्नुहुन्न, किनभने साइन्स यानि विज्ञानले यसको माथि धेरै अनुसन्धानहरू गरिसकेको छ। जब एउटा 4 सेन्टिग्रेड तापक्रम भएको रुममा एउटा चिसो कपडालाई आफ्नो दिमागको शक्तिले तातो गर्न सक्छन् भने यिनीहरू के के गर्न सक्दैनन् होला। र यो त मात्र एउटा झलक हो, यस्तो अरू पनि धेरै कुराहरू छन् जुन तपाईले अनुभव गर्नुहुन्छ जब तपाई जिरो थटमा घुस्नुहुन्छ, जस्तो पावर अफ हिलिङ यानि कसैलाई पनि आफ्नो मनको शक्तिले ठिक गरिदिनु, जसले अरूलाई लागेको बिराम ठिक गरिदिन्छन् र कसैको पनि शरीरको दिक्कतहरूलाई आफ्नो दिमागबाट नै ठिक गरिदिन्छन्। टेलिपेथी यानि अरूको मनको कुराहरूलाई पढ्नु, कसैको फिलिङहरूलाई जान्नु, बडी टेम्परेचर कन्ट्रोल, यो त तपाईले अहिलेको एक्सपेरिमेन्टबाट थाहा पाउनु नै भयो होला कि कसरी मङ्क्सहरूले आफ्नो शरीरको तापक्रमलाई आफ्नो मनको शक्तिले धेरै थोरै गर्न सक्छन्। सस्पेन्सन अफ ग्राभिटी यानि आफूले आफूलाई नै लेभिटेट गर्नु, यानि आफूलाई हावामा राख्नु, गुरुत्वाकर्षण बललाई खतम गरिदिनु। अगेन म जान्दछु कि केही मानिसहरूलाई यो कुरा पच्दैन, उनीहरूलाई लाग्छ के बोल्दैछ यो, तर साथीहरू दिमागलाई न त तपाईहरूले सम्झन सक्नु भएको छ न त वैज्ञानिक नैहरूले। तपाईको मनमा यो कुरा आउन सक्छ कि म तपाईहरूलाई यो सब कुराको बारेमा भन्दैछु भने के म यो सब गर्न सक्छु, जस्तो टेलिकेनेसिस। यसको एन्सर यो हो कि म आफै मेडिटेसनमा यति गहिरोसम्म गइसकेको छु कि म पनि अहिले यसै सिँढीमा बिस्तारै चढ्दैछु जसले मलाई त्यससम्म पुर्याइन्छ। म पनि अहिले प्रोसेसको बिचमै छु, तर म यो चाहन्छु कि तपाईहरू पनि यी सब कुरालाई एक्सपिरियन्स गर्नुहोस्, किनभने यदि तपाईहरूले जिन्दगीमा यी गजब कुराहरूलाई एक्सपिरियन्स गर्नुभएको छैन भने यसको मतलब तपाईले जिन्दगीको फाइदा लिनु भएकै छैन। तब तपाई जिरो थटमा कसरी जान सक्नुहुन्छ? यसको सिधा उत्तर हो ध्यान यानि मेडिटेसन। अहिले तपाई भन्नुहुन्छ नि दिमाग शान्त नै हुँदैन, तर ध्यान गर्दा गर्दै एकचोटि तपाई यस्तो स्टेजमा पुग्नुहुन्छ जहाँ तपाईले दिमागलाई शान्त नै गर्नु पर्दैन, त्यो आफै नै शान्त हुन्छ र सधैँ नै शान्त रहन्छ। र तपाई जब चाहनुहुन्छ तब नै तपाई जिरो थटमा जान सक्नुहुन्छ र त्यो सब गर्न सक्नुहुन्छ जुन तपाईलाई अहिले असम्भव लाग्छ। त अब तपाई के यो जिरो थटको शक्तिहरू चाहनुहुन्छ? मुनि कमेन्ट गर्न नभुल्नुहोला। लाइक, सेयर र सब्सक्राइब पनि अवश्य नै गर्नुहोला र नयाँ भिडियोहरू पाउनको लागि बेल आइकनलाई पनि ओन गरिदिनुहोला। आजको लागि यति नै भन्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, गुड बाई।